हेलो फ्रेन्ड्स, मुभी संसारमा तपाईलाई स्वागत छ। सत्य घटनामा आधारित एउटा अनौठो स्टोरी भएको कोरियन मुभी मेमोरिज अफ मर्डरको एक्सप्लेनेसन गर्न गइरहेको छु। कहानी सुरु गरौँ है त। मुभीको कहानीको सुरुवात 1983मा धानको खेतबाट सुरु हुन्छ, जहाँ कहानीको मुख्य पात्र जसको नाम नामयोङ हुन्छ, उसले खेती सिँचाइ गर्ने नालाको सानो पुलमुनि हेर्छ। त्यहाँ एउटा युवतीको लास हुन्छ। केही दिनपछि त्यही ठाउँमा अर्को युवतीको पनि हत्या हुन्छ। हत्या भएको डेड बडी कसको हो र कसले मारेको हो भनेर अनुसन्धान हुन्छ। अनुसन्धानको क्रममा हत्या भएको ठाउँमा फोरेन्सिक टिम आउन ढिला भएर साथै इन्भेस्टिगेसन गर्दा केही लापरवाही भएर प्रमाणहरू फेला पर्दैन। प्रमाणको रूपमा त्यहाँ मात्र जुत्ताको निशान भेटिन्छ, तर त्यो निशान भएको ठाउँमाथि ट्र्याक्टर गुडेर निशान पनि मेटिन्छ। यस मर्डर केसको इन्भेस्टिगेसन अफिसर नामयोङको एउटा गर्लफ्रेन्ड पनि हुन्छ। जब नामयोङले आफ्नो गर्लफ्रेन्डसँग हत्याको बारेमा कुरा गरिरहेको हुन्छ, तब उसको गर्लफ्रेन्डले भन्छिन्, हत्या भएको ठाउँ नजिकै एउटा कारखाना छ, त्यही कारखाना छेउमा अनौठो फ्यामिली बस्छन्, त्यस फ्यामिलीले आइमाईहरूको मात्र हत्या गर्ने गर्दथ्यो भनेर गाउँका मान्छेहरूले कुरा गर्छन्। त्यस परिवारमा कोइङ्गो नाम गरेको छोरा छ जो अलिअलि पागल छ। त्यो दिन मर्डरको रात हत्या भएको युवतीलाई कोइङ्गोले पिछा गरेको कुरा त्यही गाउँकी एउटी बुढी आइमाईले देखेको थियो। यो कुरा सुनेर नामयोङ तुरुन्तै कोइङ्गोलाई भेट्न जान्छ। कोइङ्गो कुरूप हुन्छ र उसको उमेर ठुलो भए पनि व्यवहार केटाकेटीको जस्तो हुन्छ। नामयोङले कोइङ्गोलाई सोधपुछको लागि पुलिस स्टेसनमा ल्याउँछ र सोध्छ, तिमीले सुन्दर केटीलाई देख्यौ भने त्यो केटीलाई पछ्याउने गर्छौ हो? अनि हत्या भएको युवतीलाई तिमीले चिन्दथ्यौ जसको नाम वेङसु हो? कोइङ्गोले हो चिन्दथे भनेर जवाब दिन्छ। त्यसो भए तिमीले वेङसुलाई देखेर उनको पिछा गर्यौ र उनलाई मार्यौ, किनभने तिमी उनलाई मन पराउँथ्यौ भनेर नामयोङले सोध्छ। तर कोइङ्गोले मैले मारेको होइन भनेर भन्छ। त्यही बेला नामयोङको अर्को अफिसर साथीले कोइङ्गोलाई बेसरी पिट्छ। अब अर्को दृश्यमा सियोलबाट नयाँ डिटेक्टिभ अफिसर आउँछ जसको नाम सियो हुन्छ। ऊ मर्डर इन्भेस्टिगेसनको लागि आएको हुन्छ। यता नामयोङले पुनः कोइङ्गोसँग सोधपुछ गर्छ। कोइङ्गोलाई जुत्ता देखाउँदै यो तिम्रो जुत्ता हो भनेर सोध्छ। कोइङ्गोले हो मेरो हो भनेर भन्छ। त्यसो भए वेन्सुलाई तिमीले मारेको हौ भनेर नामयोङले भन्दा कोइङ्गोले मैले मारेको होइन भनेर भन्छ। त्यसपछि नामयोङ सियो र उसको साथी मिलेर कोइङ्गोलाई जङ्गलमा लगेर जान्छन् अनि खाडल खनेर तँलाई यहीँ गाड्ने भनेर भन्छन्। कोइङ्गो डराउँछ। त्यही बेला नामयोङले भन्छ, तिम्रो अनुहार कुरूप छ, त्यसैले तिम्रो अनुहार हेरेर केटीहरूले तिम्रो रूपको खिल्ली उडाउँछन्। कोइङ्गोले भन्छ, हो खिल्ली उडाउँछ, तर जसले खिल्ली उडाउँछ त्यसलाई म मारिदिन्छु, तर मैले वेङसुलाई मारेको छैन। तैँले नमारे कसले मार्यो त भन् भनेर नामयोङले सोध्छ। कोइङ्गोले भन्छ, हत्याको रात ट्रेन ट्र्याक छेउको खेतमा कसैले वेङसुको घाँटी कसेर सेतो पट्टीले बाँधेको थियो। शरीर छटपटाइरहेको थियो र एकछिनमा उनी शान्त भइन्। त्यसपछि के भयो भनेर नामयोङले सोध्छ। वेङसुको अनुहार उनकै अन्डरवेयरले ढाकेको थियो भनेर कोइङ्गोले भन्छ। त्यो हत्यारालाई देख्यौ भने चिन्न सक्छौ भनेर सियोले सोध्छ। तर कोइङ्गोले म चिन्न सक्दिनँ भनेर जवाब दिन्छ। यो सबै कुराहरू प्रमाणको लागि रेकर्ड गरिएको हुन्छ। अब भोलिपल्ट हत्या भएको ठाउँमा कोइङ्गोलाई लगेर नामयोङ आफ्नो टिमसहित त्यहाँ जान्छ र कोइङ्गोले कसरी मर्डर गरेको थियो भनेर प्र्याक्टिकलमा देखाउन एउटा पुलिस अफिसरलाई नक्कली केटी बनाउँछ र कोइङ्गोलाई तैँले वेन्सुलाई कसरी मारेको हो यहाँ गरेर देखा भनेर नामयोङले भन्छ। त्यही बेला नयाँ इन्भेस्टिगेसन अफिसर सियोले चिफलाई भन्छ, कोइङ्गोले यसरी मर्डर गर्न सक्दैन किनकि भिक्टिमको घाँटीमा धेरै जोडले 3वटा गाँठो बाँधिएको थियो। कोइङ्गो त धेरै कमजोर छ। त्यही समय कोइङ्गो पनि म निर्दोष छु भन्दै कराउँछ। पत्रकार र त्यहाँ उपस्थित भिडले पनि कोइङ्गो अशक्त र कमजोर छ भनी यसले यसरी हत्या गर्न नसक्ने कुराहरू बताउँछन्। त्यसपछि कोइङ्गोलाई छाडिन्छ। हत्यारा पत्ता लगाउन गाह्रो भएपछि नयाँ इन्भेस्टिगेसन चिफको आगमन हुन्छ र पुनः हत्या भएको ठाउँमा न्यू चिफ र उसको टिम गएर इन्भेस्टिगेसन सुरु गर्छन् र हत्या भएको विषयलाई लिएर छलफल गर्छन्। त्यही बेला सियोले भन्छ, यहाँ मिसिङ फाइलको रिपोर्ट हेर्दा 3जना लेडीको मिसिङ फाइल दर्ता गरिएको छ, त्यसैले यहाँ 2जना नभएर 3जना युवतीहरूको हत्या हुन सक्छ। त्यसैले तेस्रो हत्या भएको युवतीको डेड बडी खोज्न सियोले चिफलाई सर्च टिमको माग गर्छ। खोजी गर्दै जाँदा सियोले भने झैँ तेस्रो युवतीको डेड बडी पनि भेटिन्छ।
डेड बडीको अवस्था र पोस्टमार्टमको रिपोर्ट हेर्दा पहिलेको जस्तै गरी एकै तरिकाले हत्या गरेको र हत्यारा पनि एउटै हुन सक्ने कुरा पुष्टि हुन्छ। केही समय त्यत्तिकै बित्छ, हत्याराको खोजी भइरहेको हुन्छ। अब यहाँ नामयोङ र सिओ बीच हत्यारा को हो भन्ने विषयमा हात हलाल हुन्छ। त्यही बीच चिफले एउटा प्लान बनाउँछ र आफ्नै टिमको लेडी अफिसरलाई हत्या भएको ठाउँमा राति एक्लै हिँड्न लगाउँछ। त्यही बेला पानी पर्छ। लेडी अफिसर र सिओ एउटा घरमा ओत लाग्छन्। त्यही समयमा त्यहाँ दुईजना स्कुलका विद्यार्थीहरू हिँडिरहेको हुन्छन्। त्यो देखेर लेडी अफिसरले उनीहरूलाई बोलाउँछिन्। ती विद्यार्थीहरू त्यहाँ आउँछन् र केही छिनपछि स्कुलको होस्टेल पछाडि एउटा पुरानो घर छ, त्यहाँ एउटा पागल बस्छ र त्यही पागलले रातमा केटीहरूको हत्या गर्छ भनेर उनीहरूले सुनेको कुरा सिओ र लेडी अफिसरलाई बताउँछन्। त्यसै रात कारखाना छेउमा फेरि पनि अर्को एक युवतीको हत्या हुन्छ। पहिलेकै जस्तो गरी हत्या भएको स्थानमा कुनै पनि प्रमाणहरू भेटिँदैन। त्यसैले हत्यारा पत्ता लगाउन झन्झन गाह्रो हुँदै जान्छ। यसरी लगातार हत्या भएको कारणले पुलिस टिममाथि धेरै दबाब आउँछ। इन्भेस्टिगेसन चिफ पनि तनावमा हुन्छ। चिफले सिओलाई सोध्छ, अब हामीसँग कुनै आइडिया छ? सिओले भन्छ, छैन चिफ, हत्यारा धेरै चलाक रहेछ। चिफले भन्छ, त्यसो भए अब हामी के गर्ने? त्यही बेला लेडी अफिसरले भन्छिन्, चिफ तपाईँलाई भन्नुपर्ने एउटा कुरा छ। के छ भन भनेर चिफले भन्छ। लेडी अफिसरले एउटा फाइल लिएर आउँछिन् र फाइल देखाउँदै भन्छिन्, यो फाइल एफएम ब्रोडकास्ट रेकर्डको हो। यसमा इभिनिङ प्रोग्रामहरूको सबै रेकर्डहरू छ। यो प्रोग्राम प्राय म सुन्ने गर्छु। यहाँ एउटा रिक्वेस्ट सङ छ जुन बारम्बार बज्ने गर्छ। यसलाई कसैले स्याड लेटरमा रिक्वेस्ट गरेको छ। चिफले सोध्छ, यो सबको मतलब के हो? लेडी अफिसरले भन्छिन्, यो सङ खासै पपुलर सङ होइन र पनि यो सङलाई बारम्बार ब्रोडकास्ट गरिएको छ र यो गीत हत्या भएकै रातमा बजाइएको छ। जुन जुन रातको समयमा हत्या भयो त्यही रातको समयमा यो गीत बजेको थियो। सिओले एक्साइटेड हुँदै सोध्छ, त्यसो भए हिजो राति हत्या भएको समयमा पनि यो गीत बजेको थियो? लेडी अफिसरले भन्छिन्, हो, हिजो हत्या भएको समयमा पनि यो गीत बजेको थियो र यो गीत बजेको मैले आफैले सुनेकी थिएँ। गाना बजाउने डिजेले रिक्वेस्ट पोस्टकार्ड पनि पढेको थियो जसमा लेखिएको थियो कि यो गीत पानी परेको बेला रातमा मात्र बजाउनु होला। त्यही बेला नाम्योङले हाँस्दै भन्छ, ल ठिकै छ, तिमीले राम्रो काम गर्यौ, सायद अब तिमीले मिस्ट्री नोभेल पनि पढ्न सुरु गरेछौ जस्तो लाग्छ। यता चिफ भने सिरियस हुन्छ र हत्यारा साइको हुन सक्ने कुरा बताउँछ र लेडी अफिसरलाई सोध्छ, के तिमीसँग त्यो पोस्ट कार्ड छ? लेडी अफिसरले भन्छिन्, छैन, मैले मागेको थिएँ तर स्टेसनको स्थिति खराब थियो। चिफले आदेश दिन्छ, चाँडोभन्दा चाँडो पोस्टकार्डमा भएको फिङ्गरप्रिन्ट र ह्यान्डराइटिङ कसको पत्ता लगाऊ। सिओ तुरुन्तै एफएम स्टेसन जान्छ र पोस्टकार्डको बारेमा स्टेसन म्यानेजरसँग सोध्छ। स्टेसन म्यानेजरले भन्छ, कार्डहरू धेरै भएकोले हामीले फोहोरमा फ्यालिदियौँ, हामीसँग हिजो रातिको कार्डहरू छैन। सिओले फोहोरमा कार्ड खोज्छ तर भेट्टाउन सक्दैन। यता डिटेक्टिभ नाम्योङ भने उसको गर्लफ्रेन्डको कुरा सुनेर हत्यारा पत्ता लगाउन ज्योतिषीकोमा जान्छ। ज्योतिषीले पनि हत्यारा पत्ता लगाउन जादु मन्त्रको सहारा लिनु भनेर भन्छ। ज्योतिषीले भनेअनुसार नाम्योङ र उसको साथी रातमा हत्या भएको ठाउँमा जान्छन्। त्यही बेला सिओ त्यस ठाउँमा आउँदै गरेको नाम्योङ र उसको साथीले देख्छ र उनीहरू त्यही छेउमा लुक्छन्। सिओले वरिपरि हेरिरहेको हुन्छ। त्यही समय अर्को व्यक्ति पनि सिओ भएकै ठाउँतिर आउँदै गरेको हुन्छ। त्यो देखेर सिओ पनि तुरुन्तै लुक्छ। त्यो व्यक्तिले आफूसँग छोरी मान्छेको भित्री लुगा पनि ल्याएको हुन्छ। यो सबै कुरा सिओ, नाम्योङ र उसको साथीले हेरिरहेको हुन्छन्। उनीहरूले त्यो व्यक्तिलाई समाउन अगाडि बढ्दा त्यो व्यक्तिले चाल पाउँछ र त्यहाँबाट भाग्छ। उनीहरूले उसको पिछा गर्छन् र धेरै भागदौडपछि अन्ततः त्यो व्यक्तिलाई समाउँछन्। समातिएको व्यक्तिलाई अनुसन्धानको लागि पुलिस स्टेसन लगेर जान्छन्। अनुसन्धानको क्रममा नाम्योङले सोध्छ, त त्यहाँ के गर्न गइस्? तँलाई थाहा थियो कि थिएन त्यस ठाउँमा केही दिन अगाडि हत्या भएको थियो भनेर? हजुर, मलाई थाहा थियो भनेर समातिएको व्यक्तिले भन्छ। त्यसो भए तँ त्यहाँबाट किन भागेको भनेर नाम्योङले सोध्छ। त्यो व्यक्तिले भन्छ, हजुर, म त खुल्ला ठाउँमा अरू नै काम गरौँ कि भनेर गएको थिएँ, कसैले मलाई पछ्याए जस्तो लागेर त्यहाँबाट भागेको हुँ। पुलिसहरू त्यस व्यक्तिको घरमा गएर खोज तलासी गर्छन् जहाँ उसको दुईजना नानी र बिरामी श्रीमती हुन्छ। खोजीको क्रममा एडल्ट म्यागजिनहरू पनि फेला पर्छ।
खोजतलासपछि समग्रमा बुझ्दा समातिएको व्यक्ति इमान्दार जस्तो देखिन्छ, तर नाम्योङले उसलाई कुटपिट गरी जबरजस्ती हत्यारा म नै हुँ भनेर कबुल गर्न लगाउँछ। यो सबै सियोले हेरिरहेको हुन्छ। केही दिनपछि सियो स्कुलको होस्टेल पछाडिको पुरानो घरमा चेक जाँच गर्न जान्छ। त्यहाँ पुग्दा एउटी लेडी डाक्टरलाई भेट्छ। लेडी डाक्टरले भन्छिन्, तपाईँ स्कुलको बच्चाहरूको कहानी सुनेर यहाँ आउनुभएको हो? सियोले भन्छ, हो, म मर्डरको विषयमा चेक जाँच गर्न यहाँ आएको हुँ। लेडी डाक्टरले भन्छिन्, त्यसो हो र? मैले पनि त्यो हल्लाको बारेमा सुनेकी थिएँ। केही दिन अगाडि रातमा एउटी युवती रोएको सुनेर कोठाबाट बाहिर निस्केर हेरेको थिएँ। ऊ त्यो पहाडमा ती युवती बस्छिन्, सायद उनलाई केही कुरा थाहा हुन सक्छ। डाक्टरको कुरा सुनेर सियो पहाडतिर जान्छ। त्यहाँ एउटा सानो पुरानो घर हुन्छ र त्यहाँ एउटी युवती पनि हुन्छिन्। सियोलाई देखेर ती युवती घरभित्र लुक्छिन्। सियोले लेडी अफिसर बोलाएर सोधपुछ गर्न लगाउँछ। सोधपुछको क्रममा ती युवतीले भन्छिन्, मैले हत्याको विषयमा लेखिएको आर्टिकलहरू सबै पढेकी छु। जुन युवतीहरूको हत्या भएको थियो ती युवतीहरूलाई जस्तै मलाई पनि त्यो हत्याराले मार्न लागेको थियो, तर म बाँच्न सफल भएँ। तिमीले त्यो व्यक्तिको अनुहार देख्यौ भनेर लेडी अफिसरले सोध्छे। युवतीले जवाब दिन्छिन्, मैले डराएर हेर्न सकिनँ, मेरो अनुहार मेरै अन्डरवेयरले ढाकिएको थियो। यदि त्यो समयमा मैले त्यो हत्यारालाई हेरेको भए सायद उसले मलाई मार्थ्यो होला, तर मलाई याद छ उसको हात छोरी मान्छेको जस्तै नरम थियो। यो कुरा सुनेर सियो पुलिस स्टेसन जान्छ र केही दिन अघि समातिएको व्यक्तिको हातलाई छोएर हेर्छ र यो व्यक्ति हत्यारा होइन, यसलाई छाडिदेऊ भनेर नाम्योङलाई भन्छ। तर नाम्योङले सियोको कुरा मान्दैन र उनीहरूबीच झगडा हुन्छ। चिफ पनि उनीहरूलाई कराउँदै रिसले कुर्सी फाल्छ। त्यही बेला लेडी अफिसर जोडले चिच्याउँछ र उनीहरू तुरुन्तै शान्त हुन्छन्। लेडी अफिसरले रेडियो अन गर्छिन्। रेडियोमा त्यही गीत बजिरहेको हुन्छ जुन गीत हत्या भएको समयमा बजेको थियो। सियोले आत्तिँदै सोध्छ, के यो गीत अहिले लाइभ बजिरहेको छ? लेडी अफिसरले भन्छिन्, हो, लाइभ बजिरहेको छ। सियो बाहिर गएर हेर्छ। त्यही बेला पानी पनि परिरहेको हुन्छ। आज झगडा भएकै रात फेरि पनि अर्को युवतीको हत्या हुन्छ। बारम्बार हत्या हुनु र हत्यारा पत्ता लगाउन नसक्नुको कारणले इन्भेस्टिगेसन टिमहरू सबै दुखी हुन्छन्। यो हत्यापछि नाम्योङ पनि दुखी हुन्छ र आफू गलत भएको कुरा महसुस गर्छ र सियो सही भएको कुरा सियोलाई भन्छ। केही दिनपछि रेडियो स्टेसनबाट खबर आउँछ, पोस्टकार्डमा भएको नाम र ठेगाना पत्ता लाग्यो। तुरुन्तै नाम्योङ र सियो त्यस ठेगानामा पुग्छन्। ठेगाना अनुसार त्यहाँ एउटा घरभित्र उनीहरू जान्छन्, तर घरमा कोही पनि हुँदैन। घरभित्र केही फोटोहरू हुन्छन्। फोटोमा आर्मी युनिफर्म लगाएको व्यक्ति हुन्छ जसको नाम पाक हुन्छ। त्यही बेला एकजना छिमेकी आएर भन्छ, अहिले पाक कारखानामा काम गरिरहेको छ। दुवैजना फ्याक्ट्री जान्छन् र पाकलाई समातेर पुलिस स्टेसन लैजान्छन्। पाक एकदम शान्त भएर बसेको देखिन्छ। डिटेक्टिभ सियोले पाकको हात छोएर सोध्छ, तिम्रो हात त नरम छ, तिमी कारखानामा के काम गर्छौ? पाकले जवाब दिन्छ, म सेक्युरिटी इन्चार्ज हुँ। यता नाम्योङले पाकलाई पोस्टकार्ड देखाउँदै सोध्छ, यो पोस्टकार्डमा सङ रिक्वेस्ट तिमीले पठाएको हो? पाकले हो भन्छ। त्यसो भए जुन समयमा यो गीत बज्ने गर्थ्यो त्यही समयमा युवतीहरूको हत्या भएको कुरा पनि थाहा छ होला भनेर नाम्योङले सोध्छ। तर पाकले यो विषयमा मलाई केही पनि थाहा छैन भनेर भन्छ। सोधपुछको समयक्रम लामो हुन्छ, तर पाकले आफूले कसैको हत्या नगरेको कुरा बताउँछन्। त्यही क्रममा नाम्योङको अफिसर साथीले आवेशमा आएर पाकलाई कुटपिट गर्छ। ठोस प्रमाणको अभाव र पाकमाथि कुटपिट गरेको कारणले पाक थुनाबाट छुट्छ। पाक छुटेको केही समयपछि सियो र नाम्योङले जङ्गलमा रेकर्ड गरेको कोइङ्गोको स्टेटमेन्ट सुन्छन् र कोइङ्गोलाई भेट्न उसको घर जान्छन्। उसको घर पुग्दा त्यहाँ झगडा भएर कोइङ्गो भागेको कुरा उनीहरूले थाहा पाउँछन् र कोइङ्गोलाई पिछा गर्दै कोइङ्गो भएतिर जान्छन्। कोइङ्गो भागेर बिजुलीको पोलमाथि चढ्छ। नाम्योङले कोइङ्गोलाई तल झर भनेर भन्छ र कोइङ्गो तल झर्छ। नाम्योङले सोध्छ, तिमीलाई होइङसुको बारेमा केही कुराहरू याद छ? कोइङ्गोले याद छ भनेर भन्छ। यसरी सोधपुछको क्रममा केही छिनपछि नाम्योङले पाकको फोटो देखाउँदै कोइङ्गोलाई सोध्छ, यो फोटोमा भएको व्यक्ति हत्या भएको रात तिमीले देखेको व्यक्ति हो? तर कोइङ्गोले केही भन्दैन। दुवैजना रिसले चुर हुन्छ। त्यही बेला कोइङ्गो त्यहाँबाट भाग्छ र ट्रेनको ट्र्याकमा गएर उभिन्छ। नाम्योङ पनि उसको पछि पछि गएको हुन्छ। त्यही बेला कोइङ्गो भएतिर ट्रेन आउँदै गरेको नाम्योङले देख्छ र चिच्याउँदै त्यहाँबाट हट, ट्रेन आउँदैछ भन्दा कोइङ्गोले सुन्दैन र ट्रेनले किचेर उसको त्यही मृत्यु हुन्छ। होइङसुको हत्या भएको रात कोइङ्गो पनि त्यहीँ हुन्छ हत्या भएको घटना सबै कोइङहोले देखेको हुन्छ, तर उसको मृत्युले हत्यारा पत्ता लगाउने एउटै मात्र बाटो पनि टुङ्गिन्छ। जहाँ अपराध त्यहाँ प्रमाण भने झैँ केही दिनपछि हस्पिटलबाट खबर आउँछ, डेड बडीको कपडामा सिमोनको स्याम्पल भेटियो र अब त्यस सिमोनबाट डिएनए पत्ता लगाउन सकिन्छ। पाकको डिएनए र कपडामा भएको सिमोनको डिएनए म्याच भयो भने 100% पाक नै हत्यारा हो भन्ने कुरा प्रमाणित हुन्छ। यो कुरा सुनेर चिफ, नामयोङ र सियो तिनैजना ढुक्क हुन्छन्। तर सियो भने अझै पनि पाकको पिछा गरिरहेको हुन्छ। त्यही क्रममा पाक होटलमा बसिरहेको सियोले देख्छ र पाकको गतिविधि निहालिरहेको हुन्छ। केही समयपछि होटल बाहिर दुई युवतीहरू देखेर पाकले तिनीहरूलाई पछ्याउँदै बसमा चढ्छ। यो देखेर सियो पनि पाकको पिछा गर्न भनेर कारमा चढ्छ, तर कार स्टार्ट हुँदैन र पाक चढेको बसलाई पिछा गर्न सक्दैन। तर पनि सियोले उसको टिमलाई पाकको घरमा स्ट्यान्ड बाई रहनु भनेर अर्डर दिन्छ। अब 2-3 घन्टा बितिसक्यो भनेर सियोले चिफलाई भनिरहेको हुन्छ। बस चढेको ठाउँबाट पाकको घर 30-35 मिनटको दूरीमा पर्छ, तर लगभग 3 घन्टा बितिसक्यो, पाक घरमा आइपुगेको छैन। केही एक्सन लिनु पर्ला भनेर सियोले चिफलाई भन्छ। यता चिफ भने धैर्य गर, ऊ माथि हाम्रो कडा नजर छ, अब केही दिनपछि डिएनए रिपोर्ट आउँछ र ऊ समातिन्छ भनेर भन्छ। तर त्यो रातको भोलिपल्ट बिहानै फेरि पनि अर्को युवतीको हत्या भएको कुरा थाहा हुन्छ। हत्या भएको युवती स्कुलको छात्र हुन्छन्, जसलाई सियोले चिनेको हुन्छ। अब सियोलाई असह्य हुन्छ र पाकको घरमा जान्छ, तर पाक त्यहाँबाट भाग्छ। ऊ भागेर रेलको ट्र्याकमा पुग्छ, तर त्यहीँ सियोले उसलाई समात्छ र बेसरी हिर्काउँछ। सियोले रिसाउँदै सोध्छ, भन्, तँ नै होइन हत्यारा? तैँले नै मारेको हो त्यो निर्दोष बालिकालाई पनि। पाकले भन्छ, हो मारेको हो, तँ यही सुन्न चाहन्छस् होइन मबाट? सियोले पाक भएतिर गन तेर्साउँछ र त्यही समय नामयोङ आएर डिएनएको रिपोर्ट आयो भन्छ र डिएनए रिपोर्ट सियोलाई दिन्छ। सियोले रिपोर्ट हेर्छ, तर पाकसँग डिएनए म्याच नभएको कुरा थाहा पाउँछ। सियो झनै रिसाउँछ र पाकमाथि फेरि गन तेर्साउँछ, तर तुरुन्तै नामयोङले सियोको हात समातेर रोक्छ र पाक निर्दोष छ भनेर उसलाई त्यहाँबाट भगाउँछ। पार्क भाग्दै गर्दा सियोले गन चलाउँछ, तर पाकलाई लाग्दैन। अब स्टोरी 2003 सालमा पुग्छ। लगभग 20 वर्षपछि पहिलो पटक हत्या भएको ठाउँमा गएर नामयोङले त्यही खेतको नालाको पुलमुनि हेर्छ। त्यही बेला स्कुलको विद्यार्थी आएर यहाँ के छ, के हेर्नु भएको भनेर सोध्छ। नामयोङले भन्छ, खासै केही होइन, पुरानो कुराको याद थियो त्यसैले हेरेको। त्यो विद्यार्थीले भन्छ, ओहो अचम्म भयो, केही समय अघि यही ठाउँमा एउटा मान्छे तपाईँ जस्तै गरी यस पुलमुनि केही हेरिरहेको थियो। उसलाई पनि मैले यही प्रश्न गरेको थिएँ। उसले के भन्यो भनेर नामयोङले सोध्छ। उसले केही समय पहिले यो ठाउँमा केही गरेको थियो, त्यही यादले ऊ यहाँ हेर्न आएको रे। अचम्म मान्दै नामयोङले सोध्छ, त्यो मान्छे कस्तो थियो? त्यो मान्छे देख्यौ भने चिन्न सक्छौ? विद्यार्थी बच्चाले भन्छ, सायद चिन्छु होला, ऊ एकदमै नर्मल देखिन्थ्यो। अन्त्यमा नामयोङ आश्चर्य मान्दै एकोहोरो हुन्छ र यसरी मुभीको स्टोरी पनि समाप्त हुन्छ। फ्रेन्ड्स, तपाईँहरूलाई स्टोरी एक्सप्लेनेसन कस्तो लाग्यो? प्लिज कमेन्ट अनि लाइक पनि गरिदिनुहोला। साथै मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला।